सुन्न सकिन्छ। प्रतिनिधि सभाको पहिलो बैठक उत्साहजनक, एमालेको विरोध। सरकारको नेतृत्व गरिरहेको दल रासोपा सभापतिद्वारा दलित समुदायसँग संसदबाट माफी।
जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु।
चैत 24 गते राष्ट्रिय सभाको विषयगत समितिका सभापतिहरूको निर्वाचन। सरकारी संचार माध्यमलाई मात्र विज्ञापन दिने निर्णयले अन्य मिडिया संकटमा, निजी र सामुदायिक संचार माध्यमको विरोध।
ठुला बिग मिडिया हाउसको समस्या नपर्ला, तर अहिले मध्यम खालको मिडिया हाउसलाई पनि यसले चाहिँ ठुलो असर पारेको छ। धेरै पत्रकारले रोजगारी गुमाउने अवस्थामा हुनुहुन्छ होला भने कतिपयले स्वरोजगारमूलक सञ्चार माध्यम चलाइराख्नु भएको छ।
नेपालमा रेमिट्यान्समा 37.7%ले वृद्धि, वैदेशिक रोजगारीमा जानेको संख्या भने घट्दै। मध्यपूर्वको द्वन्द्वले प्रभाव पार्ने तरबुजा खेतीबाट स्याङ्जामा किसानहरू आर्थिक समृद्धितर्फ।
1 नम्बर वडा, 5 नम्बर वडा, 6 नम्बर वडा र 4 नम्बर वडा गरेर चारवटा वडामा चाहिँ हामीले सुरुवात गरेका छौँ र चारवटा वडा गरेर टोटल चाहिँ हामीले 18 देखि 20 रोपनीमा चाहिँ अहिले पाइलट प्रोजेक्ट रूपमा चाहिँ सुरुवात गरेका छौँ।
अमेरिकी राष्ट्रपति ट्रम्पको अभिव्यक्तिप्रति इरानको कडा जवाफ। इजरायलमा मिसाइल प्रहार। प्रधानमन्त्री कप क्रिकेटमा आर्मीद्वारा मध्य प्रदेश 6 विकेटले पराजित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
आजको बहुध्रुवीय विश्वमा इरानले चीन र रुससँगको सम्बन्ध विस्तार गर्दै अमेरिकालाई चुनौती दिइरहेको छ। भविष्यमा यी दुई देशबीचको सम्बन्ध कुन दिशामा जान्छ भन्ने कुराले मध्यपूर्वको मात्र होइन, हाम्रो देशमा पनि असर पर्ने देखिन्छ। यो द्वन्द्व बढ्दै जाँदा नेपालमा मूल्यवृद्धि लगायतका अन्य समस्या सुरुमा देखिएको छ, तर यो दीर्घकालमा ठूलो समस्याको रूपमा पनि अगाडि बढ्न सक्छ। त्यसैले बेलैमा सावधानी अपनाउन आवश्यक छ। अब खबर सुशीला श्रेष्ठबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलित समुदायसँग माफी माग्नु भएको छ। सरकारको 101वटा कार्य सम्पादन सूचीको 5औं नम्बरमा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका विभेदबारे दलित समुदायसँग माफी माग्ने उल्लेख रहेको छ। गत फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभाको आज बसेको पहिलो बैठकमा आफ्नो धारणा राख्दै रासोपाका सभापति लामिछानेले प्रधानमन्त्रीका तर्फबाट समेत प्रतिबद्धता जनाउँदै अब दलितले जातका नाममा अपमान बेहोर्नु नपर्ने बताउनुभयो।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, संगठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौं। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु।
सिंहदरबार स्थित संघीय संसद भवनको बहुउद्देश्यीय कक्षमा आज प्रतिनिधि सभाको पहिलो बैठक ज्येष्ठ सदस्य अर्जुन सिंह नरसिंह केसीको अध्यक्षतामा बसेको थियो। बैठकको शुरूआतमा नेकपा एमालेका सांसदहरूले संसद केही बेर अवरोध गरे पनि त्यसपछि बैठकमा बोल्दै एमाले नेता गुरू बरालले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको माग गर्नुभयो। सभाध्यक्षले राष्ट्रपति रामचन्द्र पौडेलबाट बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गरेको सन्देश पनि बैठकमा सुनाउनुभयो। बैठकमा 7 जना शीर्ष नेताहरूले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। नेपाली कांग्रेसका तर्फबाट आफ्नो धारणा राख्दै सांसद भीष्मराज आङदेम्बेले जेनजी आन्दोलन घटनाको अनुसन्धानमा आशंका व्यक्त गर्दै सरकारलाई प्रश्न गर्नुभयो।
किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। कसैले 23 गतेको घटना देख्ने, 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर यो कस्तो तरिका हो?
एमाले संसदीय दलका नेता रामबहादुर थापाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको प्रति आपत्ति जनाउनुभयो। जेनजी आन्दोलनपछि अनुसन्धानमाथि नै प्रश्नै प्रश्न उठाउँदै उहाँले बाह्य रूपमा टीओबीको उपस्थिति, एआई लगायतले संविधान र शान्तिका नायकलाई हत्याराका रूपमा करार गरेको र खलपात्रलाई महानायक बनाएको दावी समेत गर्नुभयो।
यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ। कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढंगबाट जलाइयो? कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो? कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए? कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढंगबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो?
नेपाली कम्युनिष्ट पार्टीका सांसद वर्षमान पुनले प्रतिनिधि सभाको पहिलो बैठकमा आफ्नो विचार राख्दै सत्ता र प्रतिपक्षबीच सहकार्य आवश्यक भएको औल्याउनुभयो। चुनावमा जित्नेले अहंकार र हार्नेले लघुताभास अपनाउन जरुरी नरहेको भन्दै उहाँले आफ्ना सिद्धान्त र विचारका आधारमा देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्ने स्पष्ट पार्नुभयो।
भदौ 23-24 कुरामा आउँदा त्यो कुरा स्वीकार गरे नवयुवाहरूले, यो कुरा हामीले स्वीकार्नुपर्छ र प्रश्न उठाए यस प्रकारको विकासले मात्रै पुगेन, यस प्रकारको गतिले पुगेन, यस प्रकारको शासन सुशासनले पुगेन भनेर त्यो एउटा के सडकमै विद्रोह गरेको अवस्था हो। त्यसलाई हामी स्वीकार गरेर निर्वाचनमा गयो। निर्वाचनबाट जनमत आएको छ, जनमतलाई हामी सबैले स्वीकार गरेका छौँ। हामी एउटा नेपाली कम्युनिस्ट पार्टी लोकतान्त्रिक आचरण व्यवहार पद्धतिमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ। हामी रचनात्मक रूपले सरकारलाई सहयोग गर्न तयार छौँ। त्यसै गरी आलोचनात्मक प्रतिपक्षको रूपमा हामीले भूमिका खेल्नेछौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका सांसद हर्क साङपाङले बैठकको सुरुमा नै आफ्नो सम्बोधन गर्दै जनताले चाहेका कुरा संसदमा सुनाउन आग्रह गर्नुभयो। उहाँले पहिलो बुँदामा नै एमसीसी खारेजको माग गर्नुभयो।
भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले जेनजी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कार्यवाही गर्न माग गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचारको सबै फाइल खोल्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अब वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। विशेष गरी प्रधानमन्त्री बालेन शाह र सुदन गृहमन्त्री माननीय सुदन गुरुङप्रति अझै विश्वस्त भएको छु।
स्वतन्त्र सांसद महावीर पुनले देशमा विद्यमान चरम राजनीतिकरण, भ्रष्टाचार र भागवण्डाको संस्कृतिका कारण शिक्षा र प्रविधि क्षेत्र ढलिरहेको बताउनुभयो। आफू 4 महिना मन्त्री हुँदा शिक्षा क्षेत्रमा सुधार गर्न थुप्रै प्रयास गरे पनि राजनीतिक हस्तक्षेपका कारण असफल भएको अनुभव समेत सुनाउनुभयो।
विद्यालय शिक्षामा धेरै विकृतिहरू जन्मेका रहेछन्। यो कुरालाई ध्यानमा राखेर शिक्षा नियमावलीमा धेरै नै सुधार गर्नुपर्ने छ र सो कुरा मैले प्रयास गरेको हो, तर भएन। जस्तै उदाहरणको लागि विद्यालय व्यवस्थापन समितिको गठनमा राजनैतिक हस्तक्षेप हटाउने, योग्य प्रधानाध्यापकको नियुक्ति गर्ने, शिक्षकहरूको सरुवामा राजनीतिक प्रभाव हटाउने।
शीर्ष नेताहरूको सम्बोधनपछि गृहमन्त्री गुरुङले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 मा संशोधन गर्न प्रस्ताव पेश गर्नुभयो। त्यस्तै उहाँले नेपाल विशेष सेवा ऐन संशोधनका लागि अध्यादेश समेत पेश गर्नुभएको छ। बैठक केही शोक प्रस्ताव पारित गर्दै चैत्र 22 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको सभामुखको निर्वाचन 22 गते हुने भएको छ। सभामुखको निर्वाचनका लागि संघीय संसद सचिवालयले कार्यतालिका सार्वजनिक गर्दै निर्वाचनका लागि 20 गते मनोनयनको दर्ता समय तोकेको छ। हिजो बसेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठकले सभामुखको निर्वाचन चैत 22 गते गर्ने सहमति गरेको थियो। त्यस्तै राष्ट्रिय सभा उपाध्यक्ष पदको लागि चैत्र 23 गते निर्वाचन हुने भएको छ। आज बसेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उपाध्यक्षको निर्वाचनका मिति घोषणा गर्नुभएको हो।
राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन चैत 23 गते र विषयगत समितिका सभापतिको निर्वाचन 24 गते गर्ने कार्यतालिका तय गरिएको अध्यक्ष दाहालले जानकारी गराउनुभयो। इतिहासमा नै पहिलो पटक दलित समुदायसँग सरकारको नेतृत्व गर्ने दलले औपचारिक रूपमा माफी माग्नु राजनीतिक र सामाजिक दृष्टिकोणले महत्वपूर्ण घटना बनेको अधिकार कर्मीहरूले प्रतिक्रिया दिएका छन्। सरकारको यस कदमले नेपालमा समावेशी शासनको शुरूआत गरेको संकेत दिएको उनीहरूले बताएका छन्। लामो समयदेखि दलित समुदायले भोगेका भेदभाव, असमान अवसर र सत्ता पहुँचबाट वञ्चित गरिनुलाई यथार्थमा सरकारले स्वीकार गर्दै सुधारको पहिलो कदम चालेको अधिकारकर्मी जेबी विश्वकर्माले सीआईएनसँग बताउनुभयो। सरकारले सरकारी सूचनाहरू केवल सरकारी संचार माध्यमहरूमा मात्रै प्रसारण गर्ने निर्णय गरेपछि सरकारवाला निकायहरूले आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासंघ र सामुदायिक रेडियो प्रसारक संघ अकोर्यापले सरकारको यो कदम लोकतान्त्रिक र संघीयतामाथि प्रहार गरेको जनाएको छ। महासंघका अध्यक्ष निर्मला शर्माले सरकारको यो निर्णयलाई निजी र स्वरोजगारमूलक संचार माध्यमहरूलाई धाराशाही बनाउने र नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कदमका रूपमा लिएको बताउँदै यथाशीघ्र सच्याउन माग गर्नुभयो।
विज्ञापनमा चुहावट होला, विज्ञापनको एउटा चाहिँ विज्ञापन दिने नीति के बनाउनु पर्छ, कुन मिडियालाई दिने, कस्तो मिडियाले चाहिँ आफ्नो आचार संहिता पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो नीति चाहिँ बनाओस्, तर विज्ञापन चाहिँ प्राइभेटलाई नदिने भन्ने कुरा चाहिँ एउटा हामीलाई संविधानले नै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता दिएको छ र संविधानले नै हामीले चाहिँ सञ्चार माध्यम खोलेर आम नागरिकलाई सूचना दिने अधिकार दिएको छ। त्यसमा पनि नागरिकले सूचना पाउने अधिकारमा पनि यसले कुठाराघात गर्छ। किन भन्दा अहिले प्राइभेट मिडिया र स्वरोजगार मिडियाहरू अथवा अहिले पनि गाउँ गाउँमा रेडियोहरू छन्, ती चाहिँ आर्थिक रूपमा धाराशायी छन्। कतिपय मिडिया होला, ठुला बिग मिडिया हाउसलाई समस्या नपर्ला, तर अहिले मध्यम खालको मिडिया हाउसलाई पनि यसले चाहिँ ठुलो असर पारेको छ। धेरै पत्रकारले रोजगारी गुमाउने अवस्थामा हुनुहुन्छ होला भने कतिपयले स्वरोजगारमूलक सञ्चार माध्यम चलाइराख्नु भएको छ।
अकोर्यापका अध्यक्ष अर्जुन गिरीले संचार क्षेत्र पहिले नै नाजुक अवस्थामा रहेका बेला राज्यले अभिभावकत्व ग्रहण गर्नुको साटो झन अप्ठ्यारोमा पार्ने काम गरेको बताउनुभयो। विशेष गरी स्थानीय तह र प्रदेशसँगको साझेदारीमा सञ्चालित सामुदायिक रेडियोहरू यस निर्णयबाट प्रत्यक्ष मारमा पर्ने उहाँको भनाइ छ। सीआईएनसँग कुरा गर्दै अध्यक्ष गिरीले लोकतन्त्र र संघीयताको आधारभूत मर्ममाथि नै प्रहार भएको बताउनुभयो। साझा खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिप्रति इरानले कड़ा जवाफ दिएको छ। इरानी सेना र कमजोर तथा ध्वस्त भएको भन्ने ट्रम्पको दावीलाई इरानले खण्डन गरेको हो। सैन्य मुख्यालय खातम अल अनबियाले इरानको सैन्य सामर्थ्यका विषयमा इरान र इजरायलको बुझाइ अपूर्ण रहेको बताएको छ। विज्ञप्ति जारी गर्दै विशाल र रणनैतिक क्षमताहरूको बारेमा ट्रम्पलाई कुनै जानकारी नभएको दावी गरेको छ। र खेल खबरमा प्रधानमन्त्री कप पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मी विजयी भएको छ। जनकपुर स्थित राम जानकी अन्तर्राष्ट्रिय रंगशालाको क्रिकेट मैदानमा आज भएको खेलमा लगातार जित्दै आएको मध्य प्रदेशलाई 6 विकेटले पराजित गर्दै त्रिभुवन आर्मी क्लब विजयी भएको हो। मध्य प्रदेशले सुरुमा ब्याटिङ गर्दै 48.2 ओभरमा सबै विकेट गुमाएर 184 रन बनाएको थियो।
सुशीला श्रेष्ठ। स्याङ्जाको भिरकोट नगरपालिकामा तरबुजा खेतीको परीक्षण सुरु।
1 नम्बर वडा, 5 नम्बर वडा, 6 नम्बर वडा र 4 नम्बर वडा गरेर चारवटा वडामा चाहिँ हामीले सुरुवात गरेका छौँ र चारवटा वडा गरेर टोटल चाहिँ हामीले 18 देखि 20 रोपनीमा चाहिँ अहिले पाइलट प्रोजेक्टको रूपमा चाहिँ सुरुवात गरेका छौँ।
अन्यत्र पनि विस्तार गर्न सकिने रिपोर्टसँगै संवाद श्रृङ्खला हेलो सांसद लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 98 578 23971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kadel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
विकास स्रोत केन्द्र र हामी दाजुभाइको सहकार्यमा जनहितका लागि जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म 8 महिनाको अवधिमा नेपालमा 14 खर्ब 49 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएको छ। यो रकम गत वर्षको सोही अवधिको तुलनामा 37.7% बढी हो। राष्ट्र बैंकका अनुसार फागुन महिनामा 1 खर्ब 88 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने गत वर्षको भन्दा केही घटेको छ। 1.7%ले घटेको हो। चालु आर्थिक वर्षको 8 महिनामा 2,73,536 जनाले श्रम स्वीकृति लिएका छन् भने 2,51,985 जनाले पुनः स्वीकृति लिएको अवस्था छ। सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका व्यापारी दीपक भट्टमाथि थप अनुसन्धान गर्न अदालतले 10 दिनको म्याद दिएको छ। आज न्यायाधीश माधव प्रसाद सुवेदीको इजलासले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद थपेको हो। स्याङ्जाको भिरकोट नगरपालिकाले नागरिकलाई कृषितर्फ आकर्षित गर्ने उद्देश्यले तरबुजा खेतीको परीक्षण सुरु गरेको छ। 18 जना किसानको सहभागितामा 20 रोपनीमा तरबुजा खेती भइरहेको छ।
स्याङ्जाको भिरकोट क्षेत्रको हावापानी र माटो तरबुजा खेतीका लागि उपयुक्त देखिएपछि प्राविधिकको सल्लाहमा तरबुजा खेती परीक्षण सुरु गरिएको छ। सामान्यतया गर्मी मौसममा राम्रो उत्पादन दिने तरबुजा छोटो समयमै फल्ने भएकाले किसानका लागि आकर्षक विकल्प बन्न सक्ने भएकाले भिरकोट नगरपालिकाले पहिलो पटक किसानलाई यसतर्फ प्रेरित गरेको हो। भिरकोट 5 का स्थानीय किसान गुमा तिवारी।
पहिला आलु प्लस अहिले मकै लगाइन्थ्यो, त्यसमा अहिले खरबुजा लगाएर अलिअलि आम्दानी होला भनेरै लागिएको छ। कस्तो हुन्छ पहिलोचोटि हो के अरे, हेर्दै गरौँ, नगरपालिकाले बेच्ने व्यापार खोज्छन् भनेरै लगाएको हो के अरे, कस्तो हुन्छ सहयोग गर्नु होला भन्ने छ। खै सरहरू आएर अब हुन्छ राम्रै आम्दानी भनेर लगाएको हो के अरे, अब कस्तो हुन्छ पहिलोचोटि हो के अरे, राम्रो हुन्छ जस्तो लाग्छ के अरे।
कृषि तथा पशु विकास परियोजना मार्फत 20 रोपनी जमिनमा तरबुजा खेती सुरु गरेको छ। पहिलो चरणमा 18 जना किसान सहभागी भएका छन्। किसानलाई बिउ, बेर्ना, उपकरण र प्राविधिक सहयोग समेत उपलब्ध गराइएको छ, जसले गर्दा उनीहरूलाई खेती सुरु गर्न सहज भएको किसान शेषकान्त तिवारी बताउनुहुन्छ।
त्यहाँ मेरो जमिनमा आधा रोपनी जमिनमा तरबुजा लगाएको छु। तरबुजा राम्रै उत्पादन होला जस्तो छ। यो बिटन सबै प्रक्रिया हेफर संस्थाले नै र नगरपालिकाको साझेदारीमा नै सहयोग भएर नै काम गरेका हौँ। मेन समस्या भनेको त बजारीकरणको समस्या हो। बजारीकरण पनि व्यवस्थापन हुन्छ भन्ने आश्वासन दिनुभएको छ कृषकलाई।
तरबुजा खेती भिरकोट नगरपालिका 1 को आँधीखोला किनार खेल मैदान परिसर, वडा नम्बर 4, 5 को पकान र वडा नम्बर 6 को एकुवार फाँटमा सुरु गरिएको छ। यी स्थान नदी नजिकका उर्वर जमिन भएकाले उत्पादन राम्रो हुने अपेक्षा गरिएको छ। यहाँ लगाएको तरबुजा आगामी जेठ मसान्तसम्ममा उत्पादन लिन सकिने परियोजनाका कृषि प्राविधिक अनिस अर्यालले जानकारी दिनुभयो।
यो खरबुजा खेतीको लागि वडाहरूमा चाहिँ अहिले हाम्रोसँग 1 नम्बर वडा, 5 नम्बर वडा, 6 नम्बर वडा र 4 नम्बर वडा गरेर चारवटा वडामा चाहिँ हामीले सुरुवात गरेका छौँ र चारवटा वडा गरेर टोटल चाहिँ हामीले 18 देखि 20 रोपनीमा चाहिँ अहिले पाइलट प्रोजेक्टको रूपमा चाहिँ सुरुवात गरेका छौँ।
किसानले उत्पादन गरेको तरबुजा किसान आफैले बिक्री गर्न सक्ने र यदि किसानले बिक्री गर्न नसक्ने अवस्थामा नगरपालिकाले बजारीकरणमा सहयोग गर्ने नगर प्रमुख गोविन्द कुमार कर्माचार्यले बताउनुभयो। यदि परीक्षण सफल भयो भने ठूलो परिमाणमा व्यावसायिक उत्पादन गरिने योजना रहेको उहाँले बताउनुभयो।
हामीले अहिले तरबुजा खरबुजाको खेती गर्दैछौँ। यो खेती गरेपछि यहाँ भिरकोटका किसानहरू आम्दानीको स्रोतको कारणले केही न केही आफ्नो जीवन चलाउनको लागि उनीहरूलाई केही सहयोग होस् भन्नको लागि भिरकोट नगरपालिका यसरी अघि बढेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले साल हामीले यो ट्रायलको रूपमा गर्दैछौँ। अर्को साल योभन्दा पनि अलिक विस्तृत रूपमा अझै कसरी हुन्छ तरबुजा खेतीलाई अगाडि लगेर यो खेती हामीले गराउँदैछौँ।
लक्ष्मी र सरस्वती जातका दुई थरी तरबुजा खेतीलाई पाइलट प्रोजेक्टको रूपमा सुरु गरिएको छ। नगरपालिकाले किसानको आमदानी बढाउन व्यवसायीकरणमा जोड दिने यस्तो योजना अघि सारेको हो। यहाँ सिमला मिर्च, अकबरे खुर्सानी सहित बेमौसमी तरकारी ठूलो परिमाणमा उत्पादन गर्ने गरी तयारी पनि भइरहेको छ। तोलाकान्त बगाले, CIN radio Andhikhola, Syangja.
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सामाजिक न्यायका लागि सरकार र सांसदहरूको अभियान,
उसको आत्मबल बढाउँछु भन्ने कुरा अर्थपूर्ण छ। यस मानेमा कि नेपालको क्षमा याचनाको सन्देश चाहिँ अहिले भारतको संसदमा बहसमा छ।
प्रभावकारी कार्यक्रम पनि सँगसँगै अघि बढ्ने विश्वास। संवाद श्रृङ्खला हेलो सांसद बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ संवाद श्रृङ्खला हेलो सांसद।
नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश चन्द्र परियार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
10 वर्ष जति पत्रकारिता गरेर पछि तपाईँ अभियानकर्मीको रूपमा विशेष त सामाजिक न्यायको विषयमा वकालत गर्दै आउनुभयो, राजनीतिमा प्रवेश गर्नुभयो। राजनीतिमा फेरि एउटा राजनीतिक दलमा तपाईँको आबद्धता थियो र समय चक्रसँगै तपाईँ घुम्दै घुम्दै राष्ट्रमा प्रवेश गर्नुभयो। तपाईँले कतिको मेहनत गर्नु पर्यो अथवा यहाँ आउनुको लागि त्यो दुःख सुखको अवस्थाको बारेमा बताउनु पर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
हरेक क्षेत्रमा अत्यन्त मेहनत आवश्यक छ। राजनीतिमा हुँदैन भन्ने कुरा हुँदैन। सबैभन्दा बढी त मेहनत राजनीतिमै हुन्छ, किनकि राजनीतिक जीवन भनेको सार्वजनिक जीवन हो। सार्वजनिक जीवनमा हामीले सन्तुलन गरेर नै राष्ट्र सेवा गर्ने कुरा हो। परिवार हुन्छ, साथीभाइ हुन्छ, दल हुन्छ र जनता हुन्छ, र शिरमा जनता हुन्छ। परिवार, साथीभाइ, समाजलाई सँगसँगै सन्तुलन गरेर जाने कुरा महत्त्वपूर्ण कुरा हो, किनकि एक सूत्रीय कुरा पोलिटिक्सको पी नै पिपल हो, जनता हो। जनताभन्दा माथि राजनीतिले सोचेको पनि हुँदैन।
अब तपाईँ संसदमा प्रवेश गर्दै गर्दाखेरि म अरू सांसदभन्दा यस कारणले फरक रहन सक्छु, त्यसको लागि कोसिस गर्छु भन्ने हो कि भोलि जस्तो जस्तो समय परिस्थिति आइलाग्छ त्यसै अनुसार नै योजना बनाएर अगाडि बढ्ने भन्ने कुरा हो?
एउटा त राजनीतिमा जति बेला पनि उच्च सतर्कता भने जस्तै जति बेलामा पनि जेमा पनि तयार हुनुपर्ने न्यूनतम कुरा हो। अधिकतम कुरा राष्ट्र सेवा नै हो। र राजनीतिमा म मेरो क्षेत्र के हो, म कुन जग्गाबाट आएँ, होइन, अब म कहाँसम्म पुग्छु, सधैँ पद प्रतिष्ठा भन्दा माथि म जनताको सेवा कसरी गर्छु भन्ने कुरा न्यूनतम हो। त्यो न्यूनतममा संसदीय मूल्य मान्यता छ, अन्तर्राष्ट्रिय मापदण्ड छ, होइन, नेपालको प्रचलित अभ्यास छ। कतिपय खराब अभ्यासलाई चिर्नुपर्नेछ, अन्तर्राष्ट्रिय राम्रा अभ्यासहरूलाई अझ बढी मुखरर गर्नुपर्नेछ।
समन्वय गर्ने कुरा, सहकार्य गर्ने कुरा अथवा अझ बढी साझा एजेन्डामा सबैलाई सहमत बनाउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसलाई पनि हामी बडो मिहिनताका साथ, बडो संवेदनशीलताका साथ पार्टीको नीति विचार सिद्धान्त त्योभन्दा बढी निर्वाचन अगाडि नेपाली जनतालाई अपील गर्न तयार गरेको बाचापत्रको जगमा रहेर हामी अगाडि बढ्ने कुरा हो,
त्यसमा चाहिँ जस्तो तपाईँले जुन सामाजिक न्यायको लागि वकालत गर्दै आउनुभएको थियो नि, तपाईँबाट त पक्कै पनि अपेक्षा त्यसरी नै जनताले गर्ने अवश्य पनि होला। सामाजिक न्यायको लागि कहाँसम्म काम भइसकेको छ यो देशमा र कहाँबाट सुरुवात गरेर कहाँसम्म पुग्ने भन्ने बारेमा तपाईँको केही योजना?
जसलाई नेपालको संविधान 2072 ले पनि सम्बोधन गर्ने प्रयास गरेको छ र संसारमै सामाजिक न्याय, मानवाधिकार र मानव मर्यादालाई कहिले पनि सत्ता, व्यवस्थापिका अथवा सर्वोच्च अदालत तिनटै व्यवस्थापिका, कार्यपालिका, सरकार तिनै सेक्टरबाट बढी नै मेहनतका साथ परिणाम ल्याउने भनिन्छ। एकपटकले पुग्दैन भनिन्छ।
अहिलेसम्मको उपलब्धिलाई हेर्दाखेरि तपाईँ त्यसमा कति प्रतिशत राम्रो काम भयो भन्ने लाग्छ, बाँकी कति गर्नु बाँकी छ?
तुलनात्मक रूपमा काम भएको मान्न सकिन्छ। पहिलो पटक नेपालको संविधान 2072 स्थापनाको पृष्ठभूमि जुन थियो, 72 सालको संविधान ल्याउने जुन पृष्ठभूमि छ त्यो चाहिँ 7 सालको क्रान्तिदेखि 2072 साल अगाडिसम्मका आन्दोलन, शहादत, अभियान सबैको जगमा हो। त्यहाँ केही अधिकारमुखी कुराहरू सम्बोधन भएका छन्। ती सम्बोधन भएका कुराहरूलाई कार्यान्वयनको पाटो महत्त्वपूर्ण छ र कतिपय सम्बोधनै नभएका सवालहरू छन्, त्यसलाई नयाँ सिराबाट सम्बोधन गर्नुपर्ने दायित्व पनि छ।
अब अधिवेशनको पहिलो दिन राष्ट्रपा सभापतिले संसदको रोस्ट्रमबाटै दलित समुदायमाथि यसअगाडि भइरहेको थिचोमिचो विभेदको जुन खालको अवस्था थियो त्यसको लागि सरकारको तर्फबाट माफी माग्नुभयो दुई हात जोडेर। भलै यो प्रधानमन्त्रीमा बालेन्द्र शाह नियुक्त भइसकेपछि सरकारले नै त्यो एउटा योजनामा लेखेको थियो हामी यस्तो गरेर अगाडि बढ्छौँ भनेर। यसले दिने सन्देश कस्तो हुन्छ?
यो त धेरै बृहत्तर सन्देश छ यसको कि यो देशको निर्माणदेखि लिएर नेपालका जुनसुकै अधिकारमुखी आन्दोलनमा 46 सालदेखि 62-63को आन्दोलन, अस्ति जेनजी विद्रोहमा समेत दलित समुदायको शहादत छ। यो देशको निर्माणमा पनि ठूलो योगदान छ। तर विगतमा कतिपय धार्मिक सामाजिक मूल्य मान्यताका कारण र पछिल्लो आधुनिक युगमा कानुनै बनाएर ठूलो संख्यामा रहेका दलित समुदायलाई अमानवीय निकृष्ट जीवन बाँच्न बाध्य पारिएको कुराहरू सत्य हो। त्यो सत्य कुरालाई आत्मसात गर्दै सरकारकै तर्फबाट, राज्यकै तर्फबाट क्षमा याचना गर्ने जुन सवाल थियो त्यो चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा 1 नम्बरमै उल्लेख गरेका थियौँ। त्यही 1 नम्बरमा उल्लेख गरेको बाचापत्रको जगमा मतक्रान्ति भयो होइन, जेनजी शहादतको रगतको जगमा भएको निर्वाचनमा एक दशकदेखि परम्परागत दलहरूले अपनाएको कुसंस्कार र दुष्चक्रको परिणाम हामी झन्डै झन्डै दुई तिहाई उन्मुख संख्यामा आयौं र अहिले हामीसँग राजकीय दायित्व पनि छ, आशा भरोसा दिलाउने दायित्व पनि छ र विकास
भनेको त्यो क्षमा माग्नुले जो सकारात्मक सन्देश समाजमा जान्छ।
समृद्धिको यात्रा भन्छ। तर विकास समृद्धि भन्दा भन्दै समतामूलक समृद्धिको कुरा आउँदा यो क्षमाले चाहिँ बडो रचनात्मक सन्देश चाहिँ के दिन्छ, अर्थपूर्ण सन्देश चाहिँ के दिन्छ भने यो राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। हिजो राज्यको कुनै प्रतिनिधिले गरेको गल्ती चाहिँ अब नयाँ राज्यको नेतृत्व गर्ने कार्यकारीले आधिकारिक रूपमा क्षमा मागेर म चाहिँ विकास समृद्धि सुशासनमा सामाजिक न्यायलाई पनि छाता बनाएर सबैभन्दा पिछडिएको, सबैभन्दा पछाडि पारेको, कानुनै बनाएर दमन गरिएको दलित समुदायको सशक्तिकरणमा योगदान गर्छु, उसको आत्मबल बढाउँछु भन्ने कुरा अर्थपूर्ण छ। यस मानेमा कि नेपालको क्षमा याचनाको सन्देश चाहिँ अहिले भारतको संसदमा बहसमा छ।
संवाद श्रृङ्खला हेलो सांसदको विस्तृत कुराकानी भोलि बिहान 6:30 बजेको कार्यक्रम हेलो सांसदमा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।